हङकङको हाइकिङ हिँड्दाखेरि पाइने एउटा पहिला एकदम राम्रो फुल हुन्छ। फुल भएपछि यसलाई चाहिँ यो चाहिँ उतिर के अरे यो जुलाईको बिचबाट अगस्तमा खान मिल्छ कि यो। यो चाहिँ पाक्यो भने यस्तो हुन्छ, कता खस्यो, पाक्यो भने यस्तो हुन्छ होइन। यो पाकेको चाहिँ यो हुन्छ, पाके काँचो हुँदा यस्तो हुन्छ। यसलाई चाहिँ खान मिल्दो रहेछ। इङ्ग्लिसमा चाहिँ यसलाई मेलास्टोमा भन्दो रहेछ। यो हङकङ खान मिल्दो रहेछ। यो मलाई चाइनिज साथीले भनेछ। यो यस्तो भएपछि यस्तो निस्किँदो रहेछ,
खाँदाखेरि स्वाद कस्तो छ नि?
मिठो हुँदो रहेछ। अनि यसलाई चाहिँ फाल्नु पर्दछ।
स्विट छ है।
यो रातो हुँदो रहेछ कि, यो रातो हुँदो रहेछ। अनि रातो यस्तो हुँदो रहेछ। अनि यसलाई निचर्ने, बाहिर निस्किन्छ, खाने, यसलाई फाल्ने। तर यो धेरै खान हुन्न अरे, धेरै खाएपछि कब्जियत हुन्छ भन्दै थियो मेरो चाइनिज साथीले। यहाँ राम्रो पाकेको नि, यो पाकेको चाहिँ रातो हुन्छ। पहिला चाहिँ एकदम राम्रो फुल हुन्छ क्या यस्तो रातो। अनि त्यसपछि यसलाई चाहिँ यस्तो गर्ने अनि खाने।
खाँदा स्विट छ है।
अनि गर्दा यो चाइनिजहरूले फ्रुट पनि खाँदो रहेछ यसको, के अरे सुप पनि खाँदो रहेछ यसको। यो चाहिँ एकदम हङकङको
पेट सफा गर्छ अरे यसले थोरै।
पेट सफा गर्छ पनि हुन्छ। यहाँनिर चाहिँ यहाँ पखाइ यो रातो हुँदो रहेछ। यो हङकङभरि यहाँ रहेछ यस्तो पाकेको रातो फुल्ने अनि फाल्ने।
रातो।
फाल्ने। Thank you.